सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति, सबैभन्दा ठुलो सम्पत्ति हाम्रो क्षमता हो। हामीलाई बचाएको छ, पालेको छ, हाम्रो रक्षा गरेको छ भने हाम्रो क्षमताले रक्षा गरेको छ। व्यक्तिभित्र क्षमता विकासका अनगिन्ती आयामहरू छन्। कुन कुन विषयमा आफूलाई विकसित गर्न सक्छ व्यक्तिले, कुनै सीमा नै छैन। त्यति क्षमतावान बन्ने सम्भावना लिएर आएको छ मानिस। तर कसैले अभ्यास गरे, कसैले गरेनन्, त्यसकारण कोही पछि छन्, कोही अघि छन्। हामीलाई पछाडि धकेल्ने पनि हाम्रो क्षमता हो, हामीलाई अगाडि लिएर जाने पनि हाम्रो क्षमता हो। जसले क्षमताको विकास गर्यो अगाडि बढ्यो, जसले क्षमताको विकास गर्न सकेन पछाडि पर्यो। मूल सम्पत्ति हाम्रो क्षमता हो। अब यो क्षमता भने के हो? क्षमताको विकास कसरी हुन्छ? क्षमताको विकासको अर्थ सिप विकास। के सिक्न सक्दैनौँ हामी? हामी के जान्न सक्दैनौँ? हरेक कुरा गर्ने क्षमता लिएर आएका छौँ। प्रत्येक कुरा सिक्न सक्ने सामर्थ्य हामीसँग छ। प्रयोग गरेनौँ त्यो अलग कुरा हो। गरेको भए के बन्न सकिन्न थियो होला। कुनै व्यक्ति आज डाक्टर छ भने जन्मिँदै डाक्टर भएको हो र सिप विकास गर्यो, अभ्यास गर्यो, साधना गर्यो अनि डाक्टर बन्यो। कुनै इन्जिनियर छ, कोही वकिल छ, कुनै व्यक्ति प्लम्बर छ, कुनै इलेक्ट्रिसियन छ, डकर्मी छ, सिकर्मी छ। जन्मजातै भएको होइन, सिप विकास गरेको हो, क्षमता वृद्धि गरेको हो, आफूभित्र भएको क्षमतालाई जगाएको हो। गर्नुपर्छ, नगरिकन केही पनि हुँदैन। अहिले हामी ज्ञानी भन्छौँ, ज्ञान लिने भन्छौँ, तर हाम्रो ज्ञान कस्तो रह्यो? अव्यवहारिक रह्यो। त्यही भएर कठिनाइ छ। त्यस्ता विषयहरू पढ्नुपर्छ जुन विषय मेरो प्रयोगमा आउँछ, काममा आउँछ। धेरै समय हामीले खर्च गऱ्यौँ ज्ञान लिनमा, तर काम लाग्ने ज्ञान कम भयो, नभए पनि हुने ज्ञान बढी भयो। ज्ञान चाहिन्छ, शास्त्र चाहिन्छ। बिना शास्त्र केही हुनेवाला छैन, बिना ज्ञान केही हुनेवाला छैन। तर विचार के पुर्याउनु पर्छ भने सम्भव भएसम्म व्यवहारिक ज्ञान होस्, कहीँ पनि प्रयोगमा आउन सकोस्, सबैलाई काम लाग्ने होस्। मैले सिकेको सिप, मैले जानेको ज्ञान जति धेरै मानिसको प्रयोगमा आउँछ त्यति नै बढी म लोकप्रिय हुन्छु। सबैले मलाई मन पराउँछन् र सबैको सहयोगी बन्न सक्छु। जान्ने व्यक्तिहरू भन्छन्, सहयोगी भावको विकास गर, तिमी अरूलाई सहयोग गर्न सुरु गर। सम्पत्ति पनि आउँछ, सम्मान पनि आउँछ, शान्ति पनि आउँछ। अरूलाई सहयोग गर्ने व्यक्ति कहिल्यै अशान्त हुँदैन। अरूलाई सहयोग गर्ने व्यक्ति कहिल्यै विपन्न हुँदै हुँदैन। अरूलाई सहयोग गर्ने व्यक्ति कहिल्यै दुखी हुँदैन, सुखी हुन्छ। तर अब अरूलाई सहयोग गर्दा सबै राम्रो हुँदो रहेछ। सहयोगी भावना परोपकारी भावना, सेवाको भावना सर्वाधिक महत्त्वपूर्ण रहेछ। यो त हामीले बुझ्यौँ। तर सेवा गर्न त गर्ने, कसरी गर्ने? सेवा गर्न क्षमता चाहिएन, मेरो सिप चाहिएन, त्यत्तिकै त सेवा हुँदैन। मुखले सेवा सेवा भनेर त हुँदैन। यस्तो काम सिकाउँ जुन काम मैले सिकेको काम प्रत्येक व्यक्तिको प्रयोगमा आओस्। हरेक व्यक्तिलाई अप्ठ्यारो पर्दा मद्दत गर्न सकौँ, त्यसको लागि त्यस्तै प्रकारको सिप सिक्नुपर्छ। भित्र ज्ञान छैन भने चाहेर पनि व्यक्ति सहयोग गर्न सक्दैन, कसैलाई मद्दत गर्न सक्दैन। र जसले जति बढी मानिसलाई मद्दत गर्न सके त्यति नै बढी ती व्यक्ति सम्पन्न पनि भए, शान्त पनि भए, खुसी पनि भए। समृद्धि अरूको सेवामा छ, सहयोगमा छ। यस्तो सिप सिकौँ, बढीभन्दा बढी मानिसको समस्याको समाधान गर्न सकौँ। आखिरी यो जगतमा समस्याको कमी त छैन, जता हेऱ्यो उतै समस्यै समस्या देखिन्छ। हामी सधैँ त्यही त गुनासो गर्छौँ, यहाँ यो भएन, यहाँ यो भएन, यहाँ यत्रो समस्या छ। यो जिम्मेवारी लिएका मान्छेले के गरेको होला, सरकारले गरेन, यसले गरेन, उसले गरेन, अनि यत्रो समस्या भयो। जतिखेर पनि हामी समस्याकै गुणगान गाउँछौँ, समस्याकै गीत गाउँछौँ। यो समस्या हाम्रो लागि, बुद्धिमान व्यक्तिको लागि यो सम्पन्नताको अथवा आफ्नो विकासको साधन बन्नुपर्छ। समस्या छ र न समाधान दिन पाइयो। समस्या नभए त मैले मेरो क्षमता कसरी देखाउने नि, मैले मेरो विकास कसरी गर्ने? विकास भनेकै समस्याको समाधान हो, त्योभन्दा अर्को विकास छँदै छैन। जहाँ समस्या छ समाधान बन्यो, विकासै विकास। जहाँ समस्या मात्रै छ समाधान छैन, त्यहाँ विकास भएन। जहाँ समस्या थियो समाधान आयो, विकास भयो। विकास गर्ने सम्भावना छ जहाँ समस्या छ। जहाँ पहिल्यै विकास भएको छ, समस्यै छैन, त्यहाँ के समस्या विकास गर्नु र? हामीलाई धेरै ठुलो अवसर छ। हाम्रो देशमा समस्याहरू छन् भने, हाम्रो समाजमा समस्या छन् भने, हाम्रो घरमा समस्या छ भने, आफैमा पनि समस्या छ भने समाधान गर्ने अवसर छ, धेरै ठुलो अवसर छ आफ्नो क्षमता विकास गर्ने। प्रत्येक समस्याको समाधान म बन्नुपर्छ। म बन्नुपर्छको अर्थ प्रत्येक समस्याको समाधान गर्ने सिप मैले विकास गर्नुपर्छ। त्यही विषयमा ज्ञान लिने, जुन विषय मैले बढीभन्दा बढी प्रयोगमा लिएर आउँछु या समाधान गर्न सक्छु। जुन समस्या छ जगतमा, त्यो समस्याको समाधान गर्ने सिप विकास गर्नु आफ्नो विकास गर्नु पनि हो, सबैको विकास गर्नु हो। सेवा ही परमो धर्म। जहाँ समस्या छ समाधान दिनु सेवा हो। सेवा नै सबभन्दा ठुलो धर्म भनेको छ। तर समस्या छ समाधान दिनु छ, सेवा हुन्छ। तर समस्या समाधान दिने उपाय मसँग छैन भने कसरी सेवा गर्नु? कठै बरा भनेर मात्रै त सेवा हुँदैन, सहयोग गर्नु पर्यो नि, समस्याबाट निकाल्नु पर्यो नि त। त्यो निकाल्न सक्ने सिप मसँग छ कि छैन? यो सिप नै सम्पत्ति हो। सिप मसँग छ भने त्यो सिपलाई प्रयोग गरेर म धेरै सम्पत्ति सिर्जना गर्न सक्छु।
कमाउन सक्छु सम्पत्ति। र सिप यस्तो सम्पत्ति हो जसले सम्पत्ति कमाउँछ। धन कमाउने मूल त्यही हो। र त्यो सिप मेरो आफ्नो निजी सम्पत्ति, कसैले छुन पनि सक्दैन। त्यो सिपलाई प्रयोग गरेर कमाएको धन त कसैले खोस्न सक्ला, लुट्न सक्ला, लैजान सक्ला, नष्ट होला। तर मेरो सिप कसैले खोस्न सक्दैन, चोर्न सक्दैन, लुट्न सक्दैन। म जहाँ गए पनि सँगै जान्छ, बोकेर हिँड्नु पनि पर्दैन। म जहाँ छु त्यहीँ सधैँ सँगै जान्छ। यो देशमा भए पनि सँगै छ, विदेशमा गए पनि सँगै छ। मेरो ज्ञान, मेरो सिप कहीँ छुट्दैन। त्यो त मेरो शरीरको अङ्ग बन्छ। म जहाँ छु मेरो सम्पत्ति साथमा छ। सिक्नु छ सिप। आफ्नो समय सिप सिक्नमा लगाउनु समयको सदुपयोग गर्नु हो। ज्ञानको लागि समय लगाउनु समयको सदुपयोग गर्नु हो। प्रत्येक दिन विचार गर्ने, आज मैले के सिकेँ, आज के जाने। दिनभरि काम त गरेँ, बिहानदेखि बेलुकासम्मको दौडधुप छ, काम गरेको छु, तर मेरो आफ्नो विकास हुने, मेरो आफ्नो विकासको अर्थ सिप विकास हुने काम के गरेँ, के चाहिँ जाने त मैले आज, कुन नयाँ ज्ञान लिएँ आज मैले। आर्जन नगरिकन त चुप लागेर बस्नुहुन्न, खाली गयो नि दिन, बर्बाद गयो, खेर गयो दिन। आज केही नसिकिकन मैले बिताएँ भने आजको दिन खेर गयो, यो समयको दुरुपयोग भयो। सदुपयोग त्यो हो जसले त्यो समय सिक्नमा लगाउँछ। कमाई भनेकै सिप कमाउनु हो, कमाई भनेकै ज्ञान कमाउनु हो, कमाई भनेको जानकारी थाहा पाउनु। के थाहा पाउनु? कसरी समस्याको समाधान गर्न सकिन्छ त्यो कला थाहा पाउनु। जगतमा समस्या छ, मानिसमा समस्या छ, प्रकृतिमा समस्या छ, जहीँ पनि समस्या छ। त्यो समस्या समाधान गर्ने ज्ञान थाहा पाउनु नै समयको सदुपयोग गर्नु हो। यो कमाई हो। यो कमाई गर्नुपर्छ। प्रत्येक दिन बेलुका दिनभरि काम गर्ने, बेलुका हिसाब गर्ने, कति कमाएँ भनेर। सम्पत्ति कति कमाएँ हामी हिसाब गर्छौँ, तर सम्पत्ति कमाउने क्षमता कति कमाएँ त्यो चाहिँ हिसाब गर्दैनौँ। यहीँ हामी पछाडि परेका छौँ। पछाडि पर्नुको कारण त्यही हो। हर एक व्यक्तिले जान्नुपर्छ, हिसाब राख्नै पर्छ। क्षमताको विकास छैन जीवन चल्दैन। हरेक कुरा क्षमता रहेछ, खुसी हुने पनि क्षमता रहेछ। त्यत्तिकै खुसी भइन्न, खुसी हुने पनि कला हो, सिक्नुपर्छ। शान्त पनि आफै भइन्न, जन्मजातै कोही शान्त हुने कला लिएर आएको हुँदैन, सिक्नुपर्छ अनि मात्रै आउँछ। शान्त हुनलाई पनि कला सिक्नुपर्छ, खुसी हुने कला पनि सिक्नुपर्छ। त्यत्तिकै प्रसन्न चित्त कहाँ भइन्छ र? मैले के सिकेँ त्यो हेर्ने, आज दिनभरि के सिकेँ। कुनै पनि दिन केही नयाँ ज्ञान नलिकन खेर जानुहुन्न। दिनको कुरा होइन, या त क्षण जानुहुन्न। प्रत्येक क्षण ज्ञानले भरिएको छ। यहाँ सिक्ने कुरा कति छन् कति छन्, तर हामी नयाँ कुरा सिक्नुको सट्टा पुरानै कुरामा अल्झेका छौँ। हिजो यो भयो, भोलि यो हुन्छ होला, के हुन्छ होला, ए मनमा गन्थन गन्थन, मनको गन्थनमै मान्छेको फुर्सद छैन, अनि बाहिर के सिकोस् नि। अलिकति समय भयो कि चाहिने नचाहिने विचार गरेर बस्छ, आफ्नो विकासको बारेमा सोच्दै सोच्दैन, अनि कसरी हुन्छ विकास? तपाईँ हामीलाई मानिसले सम्मान गर्छन्, आदर गर्छन्, के ठान्नुहुन्छ? मलाई आदर गरे भन्ने ठान्नुहुन्छ? होइन। तपाईँलाई आदर गरेको होइन, तपाईँको सिपलाई आदर गरे, तपाईँको क्षमतालाई आदर गरेको। कसैले नमस्कार गर्छ भने व्यक्तिलाई नमस्कार गर्दैन, क्षमतालाई नमस्कार गर्छ, सिपलाई नमस्कार गर्छ, मेरो ज्ञानलाई नमस्कार गर्छ। मलाई कसले नमस्कार गर्छ? मलाई कसले आदर गर्छ? कसले सम्मान गर्छ? मेरो सिपलाई, मेरो क्षमतालाई सम्मान गर्ने हो। कसको प्रशंसा हुन्छ यहाँ? सिपको प्रशंसा हुन्छ, व्यक्तिको हो र? के गरेछ, के जान्दछ, त्यसको प्रशंसा हुन्छ। यहाँ हाम्रा कर्महरूको पूजा हुन्छ, हाम्रो हुँदैन। कुनै देवी देवताको पूजा हुँदैन यहाँ, देवी देवताको क्षमताको पूजा हुन्छ, देवी देवताको कर्मको पूजा हुन्छ। ती देवी देवताहरूमा त्यो क्षमता हुँदैन थियो भने कसले पूजा गर्थ्यो होला? यिनीहरूसँग क्षमता छ, त्यो ज्ञान छ, त्यो सामर्थ्य छ, अनि पूजा हुन्छ। यहाँ आदर, सम्मान, पूजा, प्रार्थना क्षमताको हुन्छ। यो क्षमतालाई नै दैवी शक्ति भनिन्छ, देव शक्ति भनिन्छ नि, देवताको शक्ति। देवता भनेको के हो? जसले अरूलाई सुख दिन्छ। म भित्र पनि अरूलाई सुख दिने क्षमता छ भने ममा देवताको क्षमता आयो। दिँदा दिँदै व्यक्ति देवता हुने हो। अरूलाई दिने भाव हुनुपर्छ। भाव मात्रै भएर पुग्दैन, दिने क्षमता हुनुपर्छ। भाव त छ, क्षमता छैन, के गर्नु? सहयोग गर्नु त खुब मन लागेको छ, लागेर के गर्नु? आफूसँग छैन, कसरी सहयोग गर्ने नि? दुइटै कुरा हुनुपर्छ, दिने भाव हुनुपर्छ र दिने क्षमता पनि हुनुपर्छ। दुइटैको विकास साथ साथमा गर्नुपर्छ, अनि आनन्दै आनन्द, जीवनमा फुल फुल्छ र हामीलाई कसैले तल पार्न सक्दैन। आज हामी हेपिएका छौँ, पेलिएका छौँ, तल छौँ भने मात्रै एउटै कारणले हामीसँग क्षमता छैन। कुन क्षमता छैन? समस्याको समाधान गर्न सक्ने क्षमता छैन, त्यति हो। जीवनमा समस्या छ तर समाधान गर्ने क्षमता मसँग छैन, अरूको भर पर्नुपर्छ। मेरा समस्या समाधान अर्कोले गरिदिनुपर्छ, अनि पेलिँदैन त, अनि हेप्दैन मान्छेले। आज हामी हेपिनुको त्यति कारण हो, अरू केही पनि छैन। क्षमतावान मान्छेलाई कसले हेप्न सक्छ? कसले तल पार्न सक्छ? आफूभित्रको क्षमता जगाउनुको कुनै विकल्प छैन हामीसँग। यही काम गरौँ र बार बार म भन्छु, यही एउटै काम गरौँ, दिनभरिको हिसाब राखौँ। आज दिनभरि मैले के सिप सिकेँ, के जाने, केही नसिकिकन दिन बिताउनु आफ्नो दिनलाई मार्नु हो। यही हो हत्या। त्यही व्यक्तिलाई हत्यारा भनिन्छ जसले समयको हत्या गर्यो, मारिदियो आफ्नो समयलाई। केही नगरिकन समय बिताउनु समयको हत्या गर्नु। किनभने यो समय हामीले कहाँ पाएका छौँ र धेरै निश्चित समय छ। यति पटक सास फेर्नु भनेर तोकिएर पठाएको छ हामीलाई। जसले हामीलाई बनायो त्यसले समय सीमा पनि दिएर पठाएको छ। यति सीमासम्म बस, यति दिन हो तेरो, यति दिन त बाँच्न पाउँछस्। धेरै दिन छ र हामीसँग सीमित दिन छ। ती सीमित दिनहरूलाई खेर फाल्नु, आफ्नो आयु खेर फाल्नु, यही त हो हत्या। आफ्ना दिनहरू त्यत्तिकै मार्न पाइन्छ। यो जीवनबाट कति रस लिन सक्थ्यौँ, कति आनन्द लिन सक्थ्यौँ, आफू पनि आनन्दित, सारा जगतलाई पनि आनन्दित बनाउन सक्थ्यौँ, त्यो क्षमता हामीसँग थियो। तर अरूलाई पनि दुःख दियौँ, आफू पनि दुःख पाएर बितायौँ। जोसँग सिप छैन, जोसँग क्षमता छैन, त्यसले अरूलाई पनि दुःख दिन्छ, आफू पनि दुःख पाउँछ। दुःख पाउनुको एउटै मात्रै कारण त्योसँग सिप छैन, उसले केही जानेको छैन, ज्ञान छैन, बस सकियो। जोसँग ज्ञान छ ती मान्छे कहिल्यै दुःख पाउँदैन।
जहाँ जान्छन् सम्मानित, जुनसुकै ठाउँमा जाउन् न, यो देशमा बसे पनि अर्को देशमा बसे पनि, जहाँ गए नि के भयो र, उसको क्षमता उसँग छ। सिकेपछि सिक्यो सिक्यो, फेरि हराउँदैन। अरू कुरा हराउँछ, जाने कुरा हराउँदैन। कसैलाई क ख पढ्न आउँदैन थियो, सिक्यो, क ख आयो। अब दुनियाँको सम्पूर्ण शक्ति लागेर यसले क ख सिकेछ, बिर्साइदिनु पर्यो भनेर सकिन्छ र? सिकेपछि त सिक्यो, कसैले खोज्न सक्दैन। हाम्रो सिप कसले खोज्ने? यो पो कमाई, यस्तो पो हुनुपर्छ कमाई। सिपको कमाई ज्ञानको कमाई भन्दा ठुलो अर्को कमाई छैन। सार्थक काम भने यही हो। सार्थक गरौँला। आज तपाईँ हामीलाई माया गर्छन् कसैले, त्यत्तिकै माया गरेका छैनन्। हामी इच्छा राख्छौँ नि, मलाई सबैले माया गरून्, प्रेम गरून्, सबैले सम्मान गरून्, हामी सबैको मनमा इच्छा छ। तर यहाँ मान्छेलाई मान्छेले कहाँ माया गर्छ र? सिपलाई माया गर्छ, क्षमतालाई माया गर्छ। मेरो बानी बेहोरा चाहिँ नराम्रो छ, क्षमता एउटै छैन, नराम्रो क्षमता छ, अनि मलाई सबैले माया गरून् भनेर हुन्छ र? म भित्र सिप छ। सिपको अर्थ अरूको हितमा प्रयोग हुने गुणहरू ममा छन्। त्यस्तो कला मैले सिकेको छु भने मलाई सबले माया गर्छन्। जसले परेको बेलामा मद्दत गर्न सक्छ, आफूले नजानेको कुरा नजानेको बाटो देखाइदिन सक्छ, मार्ग निर्देश गर्न सक्छ, त्यसलाई कसले माया गर्दैन? सबैले माया गर्छन्। प्रेम पाउन चाहन्छौँ भने पनि सिप नै चाहिँदो रहेछ। धन चाहन्छौँ भने पनि सिप नै चाहिँदो रहेछ। शान्त हुन चाहन्छौँ, सिप नै चाहिँदो रहेछ। आनन्दित हुन चाहन्छौँ, सिप नै चाहिँदो रहेछ। कला नै चाहिन्छ र सिक्नै पर्छ, अभ्यास गर्नै पर्छ। सिक्नुको अर्थ अभ्यास। जानेर मात्रै पनि हुँदैन, ज्ञान लिएर मात्रै पनि हुँदैन। दुई प्रकारको ज्ञान हुन्छ, एउटा जानकारी, अर्को अभ्यास। शास्त्रहरू सबै जानकारी हुन्, पुस्तकहरू जानकारी हुन्, यो गरे यो हुन्छ, यो गरे यो हुन्छ भनेको छ। अब त्यो हुनको लागि आफूले काम गर्नु पर्यो नि, अभ्यास त गर्नु पर्यो। जस्तो खाना बनाउने शास्त्रलाई पाकशास्त्र भनिन्छ। यो यो मसलाहरू हालेर यसरी यसरी खाना बनायो भने, यो यो मात्रा मिलायो भने यस्तो मिठो खानेकुरा बन्छ भनेको छ। अब त्यो शास्त्र त खुब खुब पढ्यौँ, अनि फेरि त्यो खाना चाहिँ बनाएनौँ भने न स्वाद आउँछ न पेट भरिन्छ। पढेर मात्रै हुँदैन, त्यो पढाइ प्रयोगमा आउनुपर्छ। त्यसकारण मैले भने त्यो ज्ञान सिकाउँ जुन ज्ञान प्रयोगमा आउँछ, जसको मैले अभ्यास गर्न सक्छु, जुन ज्ञानले मेरो सिपको विकास हुन्छ, हो त्यस्तो ज्ञान लिनुपर्छ, त्यस्तो पढाइ पढ्नुपर्छ जुन पढाइ पढ्ने बित्तिकै मेरो प्रयोगमा आओस्, मेरो सिप विकास होस्, मेरो क्षमता विकास होस्। यस्तो ज्ञान लिउँ जुन तुरुन्तै अभ्यास गर्न सकियोस्। र अभ्यासको ज्ञान सर्वोत्तम ज्ञान हो। अभ्यास चाहिँ छैन तर जानकारी छ, किताब पढेको छ, ठुलो ठुलो कुरा थाहा छ, ध्यानको विषयमा पनि थाहा छ, ध्यान गर्यो भने शान्त भइन्छ, राम्रो हुन्छ, थाहा छ, तर ध्यान चाहिँ कहिले गर्दैन, ध्यानको अभ्यास चाहिँ कहिले गर्दैन, काम लागेर। अभ्यासबाट सिप विकास हुन्छ, क्षमताको विकास हुन्छ। क्षमताको विकास नै जीवनको विकास हो। क्षमताको विकास नै सुख, शान्ति, समृद्धिको सूत्र हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।